मलाई यति विद्यार्थीहरू अरूले फोटो खिच्नलाई त अहिले पनि टाढाटाढाबाट आएको मान्छेहरू फोटो ल्याउन आमा भन्छन्। आफू अलिकति जाडोले गर्दाखेरि अलि त्यसै गरी बसेको हुन्छु, त्यही पनि लिन्छन् लान्छन्, अब के गर्ने र। घाँस काटौँ भने गाईले खाने छैन, स्याउलालाई काटौँ गोगनको। थाहा छैन ज्ञानी अझै तिमीलाई पनि, स्याउलालाई काटौँ गोगनको। नेताहरूको त कुरा नगरौँ, म त नेता रिसाइन रिसाउन् खुसाइन खुसाउन्। अहिले हाम्रो जग्गा शुद्ध मिचेर बाटो भत्काए, डोजरले बङ बङ पारे। आज 3 वर्ष हुन लागिसक्यो, आज पिच गरेका छन् त, देख्नु भएको छ कतै छैन। यो राज्यले चाहिँ केही गर्ला जस्तो मलाई लाग्दैन भाइ। सबै आफू पैसा खाने गुटमुट्याउने बस्ने। म केही कुरा झुटो पनि बोल्दिनँ, म लुकाउँदा नि लुकाउँदिनँ। मान्छेलाई लाज हुन्छ भन्छन्, मलाई के को लाज, सबैलाई लाग्छ यो रोग, मलाई क्यान्सर भाइ। हामी 3 बजे राति उठेर जाँतो ढिकी गरेर बिहान उज्यालो नहुँदै घर पोतेर कुचो कसियार गरेर सासू ससुरालाई ढोगेर मात्रै हामी खानु पाउँथ्यौँ होइन। अहिलेको महिलाहरूले त्यस्तो गर्छन् त, उसलाई गोडामा तेल लगाइदियो हुन्थ्यो जस्तो गर्छन् अहिलेको महिलाहरू। 2 इन्चीको कट्टु लाएर हेर्छन्, यो मलाई मन पर्दैन।
स्वागत छ दिदी कार्यक्रममा।
हजुरलाई पनि मेरो लागि नमस्कार, स्वागत छ, धन्यवाद, thank you.
आराम हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भन्नाले यस्तै अलिअलि यसो पसल गर्छु, यस्तै छ। अब बुढाबुढी भइयो, अरू त केमा व्यस्त हुनु र होइन।
लामो समयसम्म हामीले तपाईँलाई टेलिभिजनमा देखिराख्यौँ, आजकल पनि अझै खेलिराख्नु भएको छ। कुन कुन खेल्नु हुँदैछ अहिले, त्यसका बारेमा कुरा गरौँ न।
अब अहिले चाहिँ त्यो ब्रेक फेल खेलेँ 10-12 भाग मैले, आमा खुवाउने आमाको मुख हेर्ने दिनदेखि अहिले छुइनँ। अब त्यही उल्टो सुल्टो माइकल ज्याक्सन अलिअलि लामखुट्टेमा गइयो। अब यो वर्षभन्दा अगाडि अलिअलि ठुलो फिल्ममा पनि गइयो होइन।
मैले अब तपाईँलाई कुरो जोड्न चाहेँ, तपाईँलाई प्राय मान्छेले तपाईँको नामबाट चिन्दैनन् होइन? हजुरको नाम लक्ष्मी श्रेष्ठ रहेको छ, धेरैले अप्सरा आमा, अप्सरा दिदी, अप्सरा भनेर चिन्ने गर्छन्। कस्तो लाग्छ
खुसी लाग्छ भाइ, किनभने अलिकति कहिलेकाहीँ मनमा दिक्क लागिरहन्छ नि, मानव हो हामी होइन। कहिलेकाहीँ के हुन्छ मनमा, कहिले सन्चो हुँदैन, कहिले के हुन्छ। अब अप्सरा आमा भनेपछि त्यो पनि धुर्मुसले बोलेकोले बोलिदिन्छन्, अप्सरा, मलाई त्यसै खुसी लाग्छ भाइ, मलाई खुसी नै लाग्छ एकदम।
यो अप्सराको रोल कसरी प्राप्त भयो, त्यतिखेर कसरी सम्पर्क गर्नुभयो, त्यो कुरालाई थोरै सोचौँ।
त्यो चाहिँ अब मलाई पनि त्यस्तो थाहा भएन। मलाई त्यहाँ एक सिनलाई भनेर बोलाउनु भएको हो मलाई। 3-4 दिन फोन खोज्नु भएछ ककसँग, अनि कसले दियो उहाँलाई नम्बर। अब मेरो फोन स्विच अफ भइरहेको थियो 1-2 दिन, बिर्सिन्छु, अफिस गयो हतार हतार। अनि एक दिन चार्ज गरेर राखेको थिएँ, चार्जमै फोन आइरहेको थियो, म अफिसबाट भर्खर आएको थिएँ। फोन आयो, हतार गरेर उठाएँ। उठाएपछि नमस्कार दिदी भन्नुभयो। नमस्कार बाबु, को बोल्नुभयो होला भने, म धुर्मुस हो आमा, आमा होइन दिदी भन्नुहुन्छ उहाँले। म धुर्मुस हो दिदी, हजुरलाई भोलि मेरो एउटा दुईवटा सिन छ, यति मिडियाले चाह्यो भने तपाईँको लामो जान्छ, नभए भने 2 सिन मात्रै छ आमा के दिदी भन्नुभयो। हुन्छ भाइ, लोकेसन कहाँ होला भने मैले। अनि उता ककनी 3 पिप्ले भन्नुभयो, त्यहाँ त अलि आउन सक्दिनँ कि बाबु, मैले यसै गरी भने। भनेपछि बालाज्यूसम्म आउनुहोस्, माछा पोखरी अष्टनारायण हल लिएर आएर बस्नुहोस्, मलाई कल गर्नुहोस्, मेरो यो नम्बर हेर्न लाउनुहोस् कसैलाई, म त अनपढ छु, पढ्न आउँदैन। अनि त्यहाँ गएर कसैलाई हेर्न लाएर फोन लाएँ, लिन आउनुभयो, सधैँ लानुभयो उहाँहरूले। अब खासै भनौँ भने अब मलाई त 1-2 सिनलाई भनेर बोलाउनु भयो हो, यति मिडियाले चाह्यो भने लामो पनि जान्छ भन्नुभएको थियो।
हजुर, धेरै रुचाइनु भयो तपाईँ। त्यो आइसकेपछि फोटो खिच्न मान्छेले कतिको चिने, कस्तो खालको प्रतिक्रिया आयो?
ए त्यो त बाबु त्यतिखेर त मलाई त जहाँ पनि झ्याप्पै छोप्थे। अब बस पार्क, पुरानो बस पार्कतिर गयो, केही किन्नु लाग्यो त्यहीँ छोप्थे मलाई। अब अफिसमा नारायणहिटीतिर पस्नु लाग्यो, त्यहीँ स्कुलको विद्यार्थीहरूले झ्याप्पै छोप्थे। अब यतै आफ्नै एरियातिर, यतै बालुखानीमा पनि मलाई यति विद्यार्थीहरू अरूले फोटो खिच्नलाई त अहिले पनि टाढाटाढाबाट आएको मान्छेहरू फोटो ल्याउन आमा भन्छन्। आफू अलिकति जाडोले गर्दाखेरि अलि त्यसै गरी बसेको हुन्छु, त्यही पनि लिन्छन् लान्छन्, अब के गर्ने र।
त्यो धेरै हिट पनि भयो, धेरै लामो समयसम्म गयो। तपाईँ उमेरमा कति पुग्नुभयो?
म त 8 सालकी हुँ, अहिले यो मङ्सिरबाट 68 गएँ होला बाबु।
68 साल पुग्नुभयो। अभिनय क्षेत्रमा आउन चाहिँ तपाईँले कसरी रुचाउनु भयो?
अब यो चाहिँ भगवान्को लीला, म त्यही नै भन्छु। कसैलाई मलाई देऊ चाहिँ मैले कसैलाई पनि भनिनँ। गीतमा चाहिँ मलाई जानु साह्रै रहर थियो पहिला। यो मिडियातिर भनौँ न, अब यस्तो सुटिङतिर चाहिँ मलाई त्यति यादै थिएन कि, यादै थिएन मलाई। गीत चाहिँ म अति अरूले रेडियो बजाएर हिँड्दा म पनि रेडियो नेपालमा गाउँछु भन्ने मेरो ठुलो इच्छा थियो। अब बाध्यतावश
अहिले अभिनयमा चिनिनु भयो।
अहिले चाहिँ अब अभिनयबाटै चाहिँ नि चिन्नु पनि धेरै त यही मेरीबास्सैबाटै चाहिँ नि धेरैले अब अप्सरै भन्छन्, मलाई खुसी पनि लाग्छ। अब कोही कोहीलाई म जिस्क्याउँछु, ए यस्तो थाङ्ने बुढी पनि अप्सरा हुन्छ र बाबु भन्छु, जिस्क्याउँछु होइन, हाँस्छन्। अब त्यस्तै हो।
यो अभिनय क्षेत्रमा तपाईँ पहिलेदेखि नै लागिराख्नु भएको थियो, पहिला सुरुवात कसरी गर्नुभयो?
सुरुवात चाहिँ अब पछि पछि भएपछि यो गीत गाउनु भनेर गएँ अलिअलि कता काहीँ, अलि सकिनँ पनि, रेडियो नेपाल देखेको थिइनँ। त्यसपछि अब यस्तै साथीहरू भेटेर साथीहरूसँग चाहिँ कता काहीँ दोहोरीमा चाहिँ अति जान्थेँ म। मलाई नाच्न भनेपछि गीत मादल भनेपछि साह्रै मन पर्थ्यो। अहिले पनि मन त पर्छ, तर भ्याउँदिनँ, सक्दिनँ।
कति सालदेखि अभिनय गर्न थाल्नु?
यो त धेरै वर्ष भयो होला भाइ, अब 45-46 सालतिरै होला। यो गीततिर चाहिँ नि म अरूको गीतमा हेर्नु जाने, नाच्न जाने, यस्तो चाहिँ 45-46 सालतिरै होला।
45-46 सालबाटै थाल्नु।
खनालको पालोदेखि म जान्थेँ दोहोरीमा। त्यसपछि अर्को भाइको अलि नाम आएन, अब अहिले उहाँले पनि छोड्नुभयो। अहिले चाहिँ अब 5-6 वर्ष जब बिरामी भएँ त्यसपछि अलि जाँदिनँ म, गीतहरूमा जाँदिनँ।
हजुर, म यी कुराहरूलाई पछि पनि जोड्छु। तपाईँको सङ्गीतमा पनि इच्छा, तपाईँको गीतमा पनि इच्छा, मलाई थोरै सुनौ सुनौ लागिहाल्यो।
गीत भन्दाखेरि अब मैले गाएको छु थोरै, त्यही गाइदिउँ। तिजको चाहिँ अब 3टा जति गाएको छु मैले, अलिअलि थोरै थोरै, हामीले बेच्नलाई भनेर होइन, मात्रै रहर मेटेका छौँ। कोही साथी मिलेर गायौँ तिजको चाहिँ। तिजको चाहिँ यस्तो छ, म तिजकै गाइदिउँ है त अलिकति चाहिँ। आफूभन्दा सानो भाइले चिठी पढ्छ सरर, आफूभन्दा सानो भाइले चिठी पढ्छ सरर, पाँचको लोठा नचिनेर आँसु बरर, पाँचको लोठा नचिनेर आँसु बरर। उकालीमा जाँदा जाँदा कुन पानी चिसो र, उकालीमा जाँदा जाँदा कुन पानी चिसो र, मैले जन्म लिँदाखेरि कहाँ थियौ ईश्वर, मैले जन्म लिँदाखेरि कहाँ थियौ ईश्वर। सानो सानो नानीले लाउँछन् रातो रिबन, सानो सानो नानीले लाउँछन् रातो रिबन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन, रुँदा रुँदै सुक्यो हजुर मेरो जीवन। यस्तै गाएको थियौँ तिजको चाहिँ।
हजुर, साह्रै राम्रो, स्वर पनि राम्रो। कुन बेलादेखि चाहिँ तपाईँलाई रेडियो नेपालमा जान मन लागेको थियो?
जानु मन त भाइ मलाई 32-33 सालदेखि नै जानु मन लागेको थियो, तर मैले जानु सकिनँ। रेडियो नेपाल देख्ने मेरो इच्छा थियो, गाउने इच्छा थियो, रेडियो नेपालमा गाउँछु भन्थेँ केटाकेटीदेखि, तर रेडियो नेपाल देख्नु पनि सकिनँ, जान नि सकिनँ। बाध्यतावश म अलि बन्धनमा परेँ, पिन्जडामा थुनिएको चरा जस्तै परेँ, त्यसै कारणले रेडियो नेपाल देख्नु सकिनँ। त्यसपछि अब थोरै पछि 41 सालमा मैले जागिर खाएँ। जागिर खाएपछि
मैले त्यो जागिरको कुरालाई पनि जोड्नलाई राखिराखिरहेको छु। धेरै मान्छे भन्छन्, मैले तपाईँका शुभचिन्तकहरू, तपाईँसँग काम गर्ने मान्छेहरूलाई पनि सोधेँ, अप्सरा आमा धेरै मेहनत गरेर आउनुभएको, धेरै सङ्घर्ष गरेर आउनुभएको मान्छे हो भन्नुभएको छ। सङ्घर्षका दिन पनि सम्झ्यौँ, तपाईँले जागिर पनि खानुभएको छ, केमा जागिर हुनुहुन्थ्यो?
म परराष्ट्र मन्त्रालय अन्तर्गत अतिथि सरकार विभागमा थिएँ होइन, एउटै हो, शाखा मात्रै फरक, तर हामी काम जता पनि गर्नै पर्छ, परराष्ट्रकै अन्तर्गत हो। 41 साल मङ्सिर 1 गते नियुक्ति ल्याएको थिएँ मैले, अस्थायी नियुक्ति। 42 साल मङ्सिरमा म थायी भएँ। अहिले चाहिँ 2-4 वर्ष भयो छोडेको होइन। जस त्यति बेला 400 तलब थियो मैले जागिर खाँदाखेरि,
400 तलबबाट सुरु गर्नुभयो तपाईँले।
भयो
नोकरी गरिरहँदाखेरि अभिनयलाई पनि सँगसँगै लानुभयो?
होइन। अब त्यतिखेर चाहिँ म अभिनयमा अलि थिइनँ भाइ, यही दोहोरीमा मात्रै हो। अब गीत गाउने भन्ने इच्छा थियो, मैले सङ्घर्ष गर्न सकिनँ।
त्यो इच्छा मेरो त्यसै जाला जस्तो पनि थियो। काहीँ ठाउँमा गएपछि अलिअलि चिनाजानी भएर जाँदाखेरि एउटा घाँसे गीत र एउटा लोकगीत लिएर गएँ। मेरो लेखापढी गर्ने हिसाब छैन, मनमा कण्ठ गरेर गएँ। जाँदा त्यो पनि जाने थिइनँ होला, मेरो एउटा साथीले अब जस्तै तपाईँले एउटा गीत गर्नुभयो, चक्का निकाल्नुभयो, त्यो चक्कामा मेरो पनि फोटो राखिदेऊ न भन्दा तपाईँले मान्नु भएन। मेरो चित्त साह्रै दुख्यो, रुनु मन लाग्यो। त्यसपछि म दुई बेच्ने चक्का होइन, म आफ्नो इच्छा पुरा गर्छु भनेर म काहीँ ठाउँ गएँ। घाँसे गीत र लोकगीत लिएर गएँ आफ्नो भाका। घाँसे गीत चाहिँ मेरो मम्मीले गाउनुहुन्थ्यो, घाँस कोदो खेत रोप्दा जाँतो पिन्दा, त्यो भाका र अनि लोकगीत चारवटा शब्द लिएर गएको थिएँ। तेरो घाँसे गीत कसैले सुन्दैन भन्नुभयो। लोकगीत गर्छेस् भने पुरै चक्का गर, तेरो थोरै चक्का गरेर तेरो पैसा खर्च भइहाल्छ भन्नुभयो। त्यस कारणले अब म अलिक कमजोरी पनि थिएँ त्यतिखेर, तिनवटा बच्चा थिए, यी बच्चालाई पालन पोषण पनि गर्नु पर्यो, पढाउनु गुनाउनु पनि पर्यो। मेरो त्यतिखेरदेखि म एक्लै थिएँ, एक्लो जीवनै थियो मेरो। त्यसपछि मैले उहाँले चाहिँ नि हुँदैन भनेपछि मलाई मेरो आँसु थाम्छु भन्दा पनि मैले थाम्नु सकिनँ, मेरो आँखाबाट आँसु झऱ्यो। झरेपछि त्यो लोकगीत चाहिँ गान त, यसले साह्रै चित्त दुखाइ भन्नुभयो एउटा गुरुङ दाइले, त्यो गरेको थिएँ। त्यसलाई भिजेल गर्नु भनेर मैले धेरै ठाउँ गएँ। मलाई 25,000 भन्यो, मसँग 25,000 छैन। पछि मैले एकजना यो के कलाकारको नाम आएन मलाई, के राणा भन्नेलाई, मलाई कस्तो नाम आएन, उहाँले गरिदिन्छु भन्नुभएको थियो, तेरो पैसा चाहिँदैन गरिदिन्छु भन्नुभएको थियो। सानो गौचरणमा थियो उहाँको एफएम। तर भाग्य चानस मेरो घरमा के अरे क्यासेट थिएन, मैले क्यासेट लानु सकिनँ। अनि मैले 2 बजेपछि फोन गरेँ त्यो भाइहरूलाई, क्यासेट पाइएन भाइ के गर्नु होला भनेर भनेको, पछि गर्लास् न त दिदी भन्नुभयो। त्यस्तो भन्दा भन्दै चेन भयो, उहाँ पनि त्यहाँ छोड्नु भयो, अहिले नारायणथानतिर हुनुहुन्छ। त्यत्तिकै त्यत्तिकै हुँदा हुँदा पछि म एनटिभीमा गएर गरेँ। मैले एनटिभीमा पनि 9 महिना धाएर गरेँ मैले, एकजना सरले गरिदिनु भयो भिजेल चाहिँ।
त्यो गीत सुनौँ न थोरै।
त्यो गीत चाहिँ अब त्यति राम्रो त छैन भाइ, मैले कतै प्र्याक्टिस गरे होइन, मेरो आफ्नै इच्छाले होइन। चुम्मै रानी बन दाजु नि ठुरी रहेछ तिम्रो मन।
तपाईँले गीत भनिहाल्नुभयो, घाँसे गीत तपाईँको कसैले सुन्दैनन् भने अरे, आज म पनि छु होइन, हाम्रा दर्शक पनि हुनुहुन्छ, उहाँहरू सुन्न चाहनुहुन्छ, गाइदिनु न।
यो चाहिँ मेरो मम्मीहरूले गाउने हो गीत, यो भाका चाहिँ। अब हामीले भन्दा नि मम्मीले गाउनुहुन्थ्यो, हामीले पनि गायौँ होला अलिअलि खेतकोत रोप्दा साथीभाइसँग केटाकेटीमा। अब म गाएर सुनाउँछु, हजुरहरूलाई मन परे पनि नपरे पनि सुनिदिनु होला, त्यही धन्यवाद छ होइन। घाँस काटौँ भनी गाईले खाने छैन, स्याउलालाई काटौँ गोगनको। थाहा छैन ज्ञानी अझै तिमीलाई पनि, स्याउलालाई काटौँ गोगनको। कुन पापी ज्यानको के सिन्दुरै पर्यो, पापैलाई भयो जोबानाको। थाहा छैन ज्ञानी अझै तिमीलाई पनि, पापैलाई भयो जोबानाको। आकाशभरि नवै लाखे तारा, गनीमा ल्याउँदा तिस तारा। के गर्नुहुन्छ साह्रै यो मन रुन्छ, गनीमा ल्याउँदा तिस तारा। तिलकाने खसी यो देशमा बसी, हुन्न पक्यारे निस्तारा। कबासे रुई हो दाजुभाइ दुई हो, हुन्न पक्यारे निस्तारा। बाह्रैमा हाते लौ पोटुकी मेरा आमै तिमलाई सिरानी। के गर्नुहुन्छ साह्रै यो मन रुन्छ, आमै तिमलाई सिरानी। आज आज भन्दा भोलि भोलि भन्दा होइ तलाई हाल्छेउ बिरानी। थाहा छैन ज्ञानी अझै तिमलाई पनि हुन्छौ कि क्यारे बिरानी। यस्तै हो बाबु।
निकै राम्रो गीत। यतिका उमेरमा पनि तपाईँको यतिको राम्रो स्वर छ।
बुढाबुढी पनि भयो, स्वर पनि त्यति साह्रो आउँदैन
होइन, यतिको आउनु भनेको त हामी सोच्न सक्छौँ उमेरमा झन् कस्तो आउँथ्यो होला तपाईँको स्वर भनेर। तपाईँको जागिर रे सिलसिलालाई जोडौँ, सुरुवाती अवस्थामा तपाईँहरू काठमाडौँमै हुनुहुन्थ्यो?
होइन। म त 12-13 वर्षदेखि काठमाडौँमै हुर्केँ बाबु, काठमाडौँमै हुर्केँ। अब यस्तै बाध्यता बस पऱ्यो, अब काठमाडौँमै आइयो। अब यस्तै आफन्तहरूले बिहा गराइदिए, 12-13 वर्षको उमेरमा बिहा गराइदिए। त्यसपछि यतै यतै चाहिँ नि जिन्दगी गयो भन्दा हुन्छ। अब त यो उमेर भयो होइन, अब मनमा रहर त लाग्छ, अब उमेर गयो, हिँड्नु पनि नसकिने, गाउन पनि नसकिने, अब के गर्ने होइन, यस्तै हुँदो रहेछ जिन्दगी भन्ने कुरा। अब
होइन, अहिले त सारा देशले चिन्छ होइन। पछिल्लो समय यसरी देशले चिनिरहँदा तपाईँ विभिन्न देशहरू पनि घुम्नु भएको छ, भर्खर पनि विदेशबाट आउनु भएको छ, त्यो प्रसङ्गलाई जोडौँ, कुन देश जानुभएको छ?
हजुर, देश त अहिले त म हङकङ गएको हो। पहिला म एक वर्ष लगभग कलकत्ता पनि बसेँ, त्यति बेला चाहिँ अलि लरी बेलामा बसेँ र परारको साल पनि म 2 महिना बसेर आएँ होइन। अब अहिले चाहिँ अब नजाने भन्ने मेरो विचार थियो हङकङ पनि। अब घरमा गर्ने मान्छे कोही छैन, त्यस कारणले नजाउँ कि भन्ने विचार भइरहेको थियो 2-3 वर्षसम्म। अहिले अचानक केटाकेटीहरूले कराए होइन, अचानकै गइयो। अब बेलुका 5-6 बजेतिर थाहा भयो, बिहान 5 बजे हिँड्नु पर्यो। वरिपरि छिमेकीलाई पनि मैले केही यसरी म हिँड्नु लागेँ भन्न पाइनँ, दुःख लाग्छ, त कति निठुरी भइस् भन्छन् उहाँ कतिले।
हङकङ कस्तो रहेछ त आमा?
आमै बाबु हङकङ त स्वर्ग नि, स्वर्ग। यस्तो धुलो काहीँ देखिँदैन, 100 तलासम्मको घर छ, 20 तला 22 तला घर छ। एउटा कति कुरा बात बुझिँदैन, अब त्यहाँ जापानी भाषा बोल्छन् होइन, हामीलाई आउँदैन, लाटो चाहिँ हुन्छ। हेर्दाखेरि हेर्नु त भाइ, अब त्यहाँ त कता कता स्वर्गै भन्दा हुन्छ, कहीँबाट धुलो देखिन्न, बाटोमा केही फ्याँक्नु पाइन्न। कसैले चुरोट खाए पनि त्यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा चाहिँ नि त्यो के अरे डरम भन्नाले त्यो मुख छोप्ने नै डरमहरू राखिदिया हुन्छ, त्यहीँ फ्याँक्छन् होइन। सितिमिति बाटोमा थुक्नु पाइँदैन होइन, केही फाल्नु पाइँदैन, चुरोट खाएर पनि फ्याँक्नु पाउँदैनन्। अब त्यस्तै कोही कोही अब नबुझ्नेहरूले फाल्लान्, नत्र फाल्दैनन्। मिसिन लगाएको जस्तो बिहान बिहान अब पेटीमा सफा गर्न आउँछन्, पानी हालेर मिसिनले घोटेर चाहिँ सफा गर्छन्। धेरै राम्रो नि भाइ यहाँ हेरेर त। त्यहाँ त यो जमिन मुनि नै भाइ म अलि अचम्म लाग्छ, झन्डै 1 लाख रोपनीमा एउटै बिल्डिङ छ भाइ यहाँ मुनि। यो मुनि म लिकमा गएको, लिकमा जाँदाखेरि 6 तलासम्म तल गएछु म। त्यहाँ पुरा रेस्टुरेन्ट छ कि, मान्छे लाखौँ छन्। अब त्यहाँ अब कति चल्दो रहेछ जस्तो लाग्छ। अब त्यहाँ त कता कता स्वर्ग नि भाइ, त्यहाँ त हाम्रो कान्छी औँलाको रङ जतिको पनि छैन नेपाल त।
नेपाललाई नि त्यस्तै बनाउँछु भन्दैछन् नि त नेताहरूले,
ए बनाउला नि भाइ, नेताहरूको त कुरा नगरौँ, म त नेता रिसाइन रिसाउन् खुसाइन खुसाउन्। अहिले हाम्रो जग्गा सुद्धा मिचेर बाटो भत्काए, डोजरले बङ बङ पारे। आज 3 वर्ष हुन लागिसक्यो, आज पिच गरेका छन् त, छन् त, देख्नु भएको छ कतै छैन। यो राज्यले चाहिँ केही गर्ला जस्तो मलाई लाग्दैन भाइ। सबै आफू पैसा खाने, गुटमुट्याउने, बस्ने, यही नै हो। राज्यले चाहिँ जनतालाई हेर्दैनन्। अहिले दुनियाँ जब दुईवटा बाख्रा पाल्ने कुखुरा पाल्नेलाई चाहिँ नि भ्याट तिर्नुपर्छ भन्छन्, यस्तो राज्यले गमा उँभो लान्छन्, लाँदैन, मौका पऱ्यो भने बेच्छन् अहिलेको राज्यले त। म त भएको कुरा भनिदिन्छु, रिसाइन रिसाउन् खुसाइन खुसाउन् होइन।
तपाईँका सन्तान 3 जना भन्नुभयो,
मेरो 3जना हजुर।
कता कता हुनुहुन्छ अहिले?
अहिले ठुलो छोरा बाहिर हो, त्यही ठुलो छोराले गरेर बाहिर जानु पऱ्यो म। दुईवटा छोरा एउटा छोरी। अब एउटा छोरा अघि यहीँ घरमै थियो, अहिले दिउँसो कतातिर गएको नि। सानो छोरा यहीँ छ, ठुलो छोरा हङकङतिर छ, छोरा बुहारी नाति छ एउटा। मेरो 3जना बच्चाहरू हो।
तपाईँलाई एउटा बिमारले च्यापेर तपाईँले सरकारी जागिर छोड्नु पर्यो, बिमार अहिले कस्तो छ तपाईँलाई?
अहिले ठिकै छ भाइ। अब यो मैले धेरै मिडियालाई भनिसकेको छु, म लुकाउँदिनँ भाइ, म केही कुरा झुटो पनि बोल्दिनँ, म लुकाउँदा नि लुकाउँदिनँ। मान्छेलाई लाज हुन्छ भन्छन्, मलाई के को लाज, सबैलाई लाग्छ यो रोग। मलाई क्यान्सर भाइ, मलाई क्यान्सर भएको हो। अब तर बाँचौँला भन्ने मेरो 10 मनमा एक मन पनि थिएन होला सायद। म धेरै रोएर बिताएँ हस्पिटलमा, महिनौसम्म पनि रोएर बिताएँ। अब जे होस् उनै भगवानको सृष्टि, उनै भगवानको पालन, मलाई गाँस बास सास सबै भगवान्ले दिएका छन्। म चाहिँ उनै भगवान्लाई मान्छु। मान्छेले भन्छन् भगवान् छैन भन्छन्, मेरो लागि भगवान् छन्। म त बिहान बेलुका मेरो माता पिता साथीसँगै सृष्टि पालन तिमी हौ, कतिन्जेल राख्छौ तिम्रो आज्ञा भाइ। म त प्रभुलाई नै भगवान्लाई नै सम्झिन्छु भाइ।
क्यान्सर लाग्यो भनेर थाहा पाउँदा कस्तो अनुभूति भएको थियो तपाईँ?
धेरै रोएँ नि म त, धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ। अब म त अब मर्ने त होला, मेरो बच्चाहरूको बिल्ली बाठै हुने भयो। धेरै रुन्थेँ भाइ म धेरै। तर मलाई हस्पिटलमा पनि डक्टरहरूले हरेक बिरामीहरूले पनि मलाई चाहिँ अलिकति हँसाएर पागल जस्तो बनाउँथे कि। अब त्यहाँ डक्टर छैन कि मेरो रुममा त फिल्म हेर्ने भन्छन्, बाल्कुनी भन्छन् अथवा के भन्छन्। अब मेरो यहाँ अब त्यो घाउबाट जाने थैलो के प्याकेट राखेको थियो, त्यो पानी जाने, त्यो पानी त अलिकति कति 30 खै कति मलाई भन्न आएन, कतिमा आयो भने मलाई पठाउने भन्नुभएको थियो। 6 बजे मलाई त्यो पानी हेर्न आउँथे, तर मेरो यो हात चल्दैन पनि भनेको थियो डक्टरले पनि, अम्ला चला भन्नुहुन्थ्यो। बिहान 6 बजे आउँथे दुवैजना, एउटा यो पानी हेर्नु, एउटा चाहिँ नि हात चलाउनु डक्टर आउँथ्यो, अर्को चाहिँ महिला आउनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँको पानी कम भयो भने हाम्रो पानी हालिदिने भनेर डक्टरसँगै भन्थे। अप्सरालाई पठायो भने हामीलाई शून्य हुन्छ, हामीलाई दिनरात बिताउनै गाह्रो हुन्छ, अप्सरालाई नपठाउने भन्ने मान्छे उता धनगढीको यतातिरको मान्छेहरू थिए कि। अब त्यस्तो भन्ने त मलाई त धेरै थिए डक्टरहरूले पनि। म त यहाँ आत्मामा छ भाइ, मलाई भगवान्ले साथ दिया होलान् होइन। डक्टरहरूले पनि म गएको देखेपछि, त्यहाँ रुममा गएको देखेपछि, ल अप्सराको सुटिङमा जानु बेर भयो, हतार हुन्छ, ल ल उसलाई चाँडो गरिदे, त्यो किमो दिँदा पनि त्यसो भन्नुहुन्थ्यो। जहाँ पनि अब जति डक्टरहरूले पनि मलाई अपरेसन गर्ने डक्टर अब अपरेसन रुममा हुनुहुन्छ, मेरो काम सकेर म पछि जचाउनु पनि जाइरहनु पर्थ्यो। अहिले म गएकी छुइनँ। अनि जाइरहनु पर्दा पनि जचाइसकेपछि उहाँलाई एकचोटि भेट्छु म्याडम भनेर म सिस्टरलाई सोध्थेँ, सिस्टरले फोन गरिदिनुहुन्थ्यो। अनि बिचरा त्यो अपरेसनकै कपडामा ढोकासम्म आउनुहुन्थ्यो, मेरो फाइल हेरिदिनुहुन्थ्यो। अहिले त्यो डक्टर भक्तपुरतिर कता सर्नुभयो अरे, मैले भेट्न पाएको छैन।
अहिले तपाईँको निको भयो, सबै जित्नु भयो?
निको त भाइ अब के निको भन्नु होइन। अब मेरो यो पाखामा अलिकति यहाँ कुइनासम्म अथवा यहाँसम्म कम्मरसम्म यो नुहाउँदाखेरि मैले मार्न सक्दिनँ, कतै छुइयो भने मलाई करन्ट लागे जस्तो हुन्छ, मेरो धेरै धेरै नसा झिकिया भएर करन्ट लागे जस्तो हुन्छ, म मोबाइल मार्न सक्दिनँ। अब कतै छुइयो भने पनि गाह्रो हुन्छ। यो हातले म केही ठुलो गरुङो चिज उचाल्न सक्दिनँ, नउचाल्नु पनि भनेको छ डक्टरले पनि, वेट चिज केही पनि नउचाल्नु यो हातले भनेको छ, हातमा केही नला पनि भन्नुहुन्छ।
क्यान्सर त हटिसक्यो नि।
अब हट्यो भनौँ अथवा के भने भएको चाहिँ क्यान्सर हो। त्यो चाहिँ अब म अहिले यो मेरो अलिकति अर्कै बानीले गर्दाखेरि हस्पिटल पनि 6 महिना वर्ष दिनमा जाने गरेको थियो, अहिले 2 वर्ष पनि नाग्यो, गएकी छुइनँ। अब अहिले जाउँला भनेको जाडोले जानु सकेको छैन। मेरो ब्लड भिडियो एक्सरे चाहिँ मैले गरिरहनु पर्थ्यो। अहिले म लगभग 2 वर्ष भयो होला गएकी छुइनँ।
क्यान्सरसँग लड्न त धेरै बहादुर मान्छे, धेरै बहादुर मन चाहिन्छ।
म त भगवान्लाई प्रार्थना गर्छु भाइ, भनिहालेँ अघि नै पनि, मेरो सृष्टि पालन गाँस बास साथ सबै उनै भगवान्ले दिएका छन्। मेरो उनै भगवान् छन्, मेरो माता पिता साथीसँगै सृष्टि पालन सबै उहाँ नै हो। मलाई कोही कोही मान्छेले भगवान् फोटोलाई पूजा गरेर भगवान् हुन्छ, मूर्तिलाई पूजा गरेर भगवान् हुन्छ भन्दाखेरि म रोइ पनि रहेछु होइन। ल भगवान् रहेनछ, तिमीले सृष्टि गरेर देखाउन त भाइ, सुनको थालमा, चाँदीको थालमा अथवा केराको पातमा, सालको पातमा सृष्टि गरेर देखाउन त भाइ। एउटा कुरो हामी दिमागमा, म एउटा अनपढ मान्छे हो, हामी दिमागमा सोच्यौँ भने भाइ हामीलाई स्वाद लिनलाई जिब्रो छ हो, बोल्नुलाई बास्ना लिनेले हाम्रो नाकले छ, हेर्नलाई हामीलाई आँखा दिएको छ, सुन्नुलाई कान दिएको छ, काम गरी खानलाई हामीलाई हात दिएको छ, हिँड्नलाई खुट्टा दिएको छ। हामीले यहाँबाट खाएर हामीले सर्लक्कै जान्छ त, हाम्रो शरीरमा भिजेर जान्छ, जान्छै जाँदैन। यो भगवान्को सृष्टि हो कि होइन भनिदिनुहोस् त।
एकदम हो। भगवान् मान्छेले जति विज्ञानलाई फलो गरे पनि धेरै कुरा पत्ता लगाउन बाँकी छन्, त्यसमध्ये यो पनि हुनसक्छ। मैले फेरि अब तपाईँलाई रमाइलो प्रसङ्गतिर जोडेँ होइन।
हुन्छ, होइन मैले सकेको म भन्छु, जानेको आफूले भोगेको।
हजुर हजुर। तपाईँले कलाकारिता गर्दै गर्दा सबैभन्दा सुरुमा तपाईँलाई मनपर्ने गायक को थियो?
मलाई त गायक भन्दा पनि गायक त अब सबै मनपर्छ। मलाई त एउटा भाइको नाम आउँदैन, खोमन मनपर्छ। आफूले चिनेको चाहिँ, नचिनेको भन्नाले अब कतिको नाम आउँदैन। अर्को यो के भन्ने पनि भाइ छ, त्यसको गीत पनि साह्रै मनपर्छ। कस्तो नाम आएन कि मलाई, फोटो पनि छ मसँग तर नाम आएन। कलाकार मलाई सबै मनपर्छ भाइ।
सबैभन्दा हँसाउने कलाकार को लाग्छ?
हँसाउने कलाकार त अब धुर्मुसले पनि हँसाउनै हुन्छ, मुन्द्रेले पनि हँसाउँछन् होइन। अब यहाँ हरिबहादुर मदन बहादुरले पनि हँसाउँछ। हरिबहादुरको त श्रीमती बित्दाखेरि म गएको पनि थिएँ, 13 दिनभित्रमा म गएको थिएँ, रुनु मन लाग्यो। यस्तै मिडियाहरू रहेछन्, दुईवटा छोराका काममा बसेको थिएँ। यो जिन्दगी भनेको केही होइन, कर्कलोको पानी, यता फर्क्यो यतै पोख्छ, उता फर्क्यो उतै पोख्छ। हाम्रो जिन्दगी भनेको केही छैन कि भाइ। मलाई कलाकार यो मनपर्छ यो मन पर्दैन होइन, मलाई प्रायः जस्तो कलाकार सबैजना मनपर्छ। सबै एउटै हुन्, सबैको ब्लड एउटै छ, सबै मानव हो होइन। मेरो लागि चाहिँ म सबैलाई चाहिँ नि मनपर्छ। रूपमा चाहिँ मलाई मनपर्थ्यो निरुता,
निरुता।
रूपमा, त्यो कलाकारी क्षेत्रमा होइन, रूपमा।
हजुर
किन उसको चाहिँ मुस्कानमा र आँखामा मोहनी थियो कि, मलाई त्यस्तो लाग्थ्यो कि। तर अहिले धेरै वर्ष भयो भेट्दिनँ। राजेश हमालको पनि मसँग फोटै छ। अब मेरो अफिसकै सचिवको छोरा हुन् उहाँ, मलाई भेट्यो भने धेरै गफ पनि गर्नुहुन्छ। अब अहिले म ठुलो फिल्मतिर त्यति गइनँ भन्नुहुन्न, पोहोर तिज र अस्ति गएको तिजबाट 4-5 वटामा गएँ तिमीसँगै। तिमी मेरो होइन र, फिर्के, थ्री मङ्की, जोकर, छक्का पन्जा 2, यतिमा गएँ यो एक वर्षभित्र। अहिले गएकी छुइनँ म,
हजुर। एक वर्षमा 5वटा भनेको त धेरै जानु।
त्यति चाहिँ गएको थिएँ। अब कोही ठाउँमा सिन अलि थियो, कोही ठाउँमा अलिक कम थियो, थोरै थोरै भए पनि गएँ भनौँ न होइन। थोरै भयो भनेर 5वटा अम्ला मुखभित्र पसेपछि खाएको भन्नुपर्छ अरे के भाइ।
सबैभन्दा रमाइलो लागेको पल के होला?
मलाई त रमाइलो पल भन्ने त यही अब सुटिङ सेटमा मलाई त अब जहाँ पनि रमाइलो हुन्छ भाइ। मलाई गीत भनेपछि मलाई अति मनपर्ने, गीत लोकगीत भनेपछि म असाध्यै रुचाउने मान्छे हो, असाध्यै मन पर्थ्यो। आफू पनि धेरै दोहोरी खेल्थेँ पहिला, अब अहिले सक्दिनँ। स्वरले पनि सक्दिनँ, अब दिमागले पनि काम गर्दैन। अहिलेको कुरा अहिले बिर्सिने सम्भावना छ होइन। मलाई दोहोरी गीत साह्रै मन पर्थ्यो। अब अहिले त कतिले चाहिँ माया पिर्तीको मात्रै धेरै गाउँछन्, अब त्यो पनि ठिक छ, उहाँहरूको इच्छा हो होइन, इच्छा हो, जनताले रुचाएका छन्, ठिकै छ। तर हामी चाहिँ अर्थ अर्थकै अथवा दुःख सुखबाट पनि लान्थ्यौँ अथवा के केबाट पनि लान्थ्यौँ पहिला पहिला। अब त्यो दिन गयो यो दिन आयो भने जस्तो। अब
सबैभन्दा दुःख लागेको क्षण चाहिँ सुटिङ सेटमा दुःख
त मलाई त्यति दुःख त मलाई सुटिङ सेटमा अहिलेसम्म मलाई कसैले केही भनेको छैनन्। कति मैसँग जाने मान्छेले पनि केही कुरा सुनेको छु, 10-20 जनाको अगाडि पनि भनेको सुनेको छु। किनभने भाइ म सुटिङ जसुकैकोमा होस्, म बोलाएपछि सकेसम्म म चार पाउ टेकेर औषधि खाएर नि जान्छु। मेरो सानो छोराले पनि यहाँको अरूसँग भन्छ अरे अप्सरा खोइ भनेपछि सुटिङमा भने, आएपछि हाँ गरेर बस्छ। अहिले आमा र आमा सुटिङ भनेपछि दौडिन्छ भन्यो अरे भने पनि सुनेको छु मैले होइन। अब सकेसम्म मेरो पाउले भ्याएसम्म म सबै ठाउँमा जान्छु। आजसम्म त यस्ती भन्ने सुटिङमा मेरो कसैले पनि छैन। कोही कोही मान्छेको त्यस्तो सुनेको छु, देखेको पनि छु। म चाहिँ सुटिङ लाइनमा गएपछि म सुटिङको मान्छेले नदेख्ने ठाउँमा म जाँदै जान्न।
टेक लिनलाई सधैँ रेडी हुनुहुन्छ।
होइन, किनभने मैले अरूको देखेर पनि कि पढेर बुझिन्छ अरे कि पढेर बुझिन्छ अरे होइन। अब कति मान्छेले कति मान्छेको अगाडि म भए त्यो पहिला ठुलो फिल्मको कुरा हो यो। ठुलो फिल्ममा जाँदाखेरि कोही कोही मान्छे त्यस्तै बदमास हुन्छन् होइन। त्यस्तो मलाई भएको भए म यो सुटिङ लाइनै छोडिदिन्थेँ म, कसम हेर्नुहोस्। त्यस्तो भन्दा पनि तर ऊ अगाडि सरेकी छैन, हराई। मान्छेले भाइ मन चोर्नका लागि हरेक भन्छन् कि, त्यो लयमा लाग्नु हुँदैन। मेरो चाहिँ भनाइ, आफ्नो सिद्धान्त छोड्नु हुँदैन, अर्काको लयमा लाग्नु हुँदैन।
यत्रो लामो समय लाग्नुभयो, अब त देशले पनि चिन्छ, एउटा कलाकारितालाई सम्झिँदाखेरि तपाईँ पनि पर्नुहुन्छ। राज्यमा पनि धेरै लामो समय नोकरी गर्नुभयो।
अहिलेको क्षण अब यत्रो गरेर आइसकेपछि सबैभन्दा जानेको कुरा चाहिँ के लाग्यो तपाईँलाई, जीवनमा यो गर्दा चाहिँ धेरै राम्रो हुन्छ है भनेर एउटा नयाँ आउने मान्छेलाई भन्दा के भन्नु?
होइन भाइ, म त भन्छु अब, तर मेरो कुरा सुन्दैनन् नि त भाइ। म प्रत्यक्ष पनि भन्छु, चाहे केटा मान्छे होस्, पुरुष होस्, चाहे चाहिँ महिला होस्, जवानीहरूलाई होस्, चाहे बुढाहरूलाई होस्, चाहे उमेर गएको होस्, चाहे जवानी होस्, सही र साँचो बाटो हिँड। सत्य र साँचो गरेपछि भगवान्ले नै हेर्छन्, हो कि होइन? मेरो भनाइ यो छ, चाहे महिला होस् चाहे पुरुष होस्। पुरुष भनेको एउटा बाहारको घोचारे भन्नुहुन्थ्यो मेरो बाबाले, एक ठाउँको घोचा लगाएर अर्को ठाउँ पनि गाडेर बाहर बार्न सकिन्छ अरे। आइमै महिला भनेको माटोको भाँडा भन्नुहुन्थ्यो मेरो बाबाले, होइन? तर हामी महिला बिग्रेपछि त फलानाको छोरी फलानाको बुहारी फलानाको छोरी त यस्तो भयो अरे त भन्छन् नि, भन्दैन। त्यस कारणले अब अहिलेको महिलाहरूसँग तुलना गर्न म सक्दिनँ भाइ, किनभने हाम्रो पालामा सौतामाथि दिए पनि जानु पर्थ्यो, 60 वर्षको बुढालाई त्यो 14 वर्ष केटी दिए पनि हामीले घरजम गर्नै पर्थ्यो, होइन? गर्नै पर्थ्यो। हामीले केटाकेटी हेर्नु पनि पाउँदैन थियौँ, बाबुआमाले जसलाई दिन्छ त्यसैसँग जानै पर्थ्यो, हामीले व्यापार गर्नै पर्थ्यो। त्यो कुरा सोच्यो भने अहिलेको मान्छेले सपना खर्छन् भाइ। हामी 3 बजे राति उठेर जाँतो ढिकी गरेर बिहान उज्यालो नहुँदै घर पोतेर कुचो कसियार गरेर सासू ससुरालाई ढोगेर मात्रै हामी खानु पाउँथ्यौँ, होइन? अहिलेको महिलाहरूले त्यस्तो गर्छन् त, उसलाई गोडामा तेल लगाइदियो हुन्थ्यो जस्तो गर्छन् अहिलेको महिलाहरू। 2 इन्चीको कटुला हेर्छन्, यो मलाई मन पर्दैन। किनभने छोरी मान्छे भएर यो शरीर देखाएर किन हिँड्ने त? म यो प्रत्यक्ष भन्छु, जसलैसँग बिहा गर्दा पनि आफू लभ गरेर बिहा गर्छन् नि, चाहे जोसुकै रिसाउन् मलाई ऊ छैन। किनभनेदेखि महिलाहरूले पनि जसलाई बिहा गर्छौ बरु 100जना छान, 100जना छानेपछि एउटासँग बिहा त गर्छन् नि, त्यसलाई दुःख पाएँ भनेर छोडेर हिँड्ने होइन। कति महिलाहरू छोरछोरी छोडेर अर्को गर्छ कि गर्दैनन् तपाईँलाई पनि थाहा होला। म त यो एउटा कोटेश्वरको एफएममा पनि भनेको थिएँ मैले, होइन? तर म चाहिँ हरेक महिलाहरूलाई सिद्धान्त हो, कसैलाई लुकाएर छपाएर आँखा छलेर चोरेर ढाँटेर छलेर कसैको ज्यान मारेर कसैको धन सम्पत्ति लुटेर जीवनलाई पुग्छ? हामी पनि एक दिन त मर्नै पर्छ भाइ। हाम्रो मिहिनेतको फल मिठो हुन्छ कि।
पक्कै पनि तपाईँका धारणाहरू एकदम राम्रा छन्। कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो तपाईँले, त्यसका लागि म तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु। तपाईँका रोग व्याधहरू पनि निको होस्। म मात्र होइन, सारा नेपालीले प्रार्थना गरिराखेको थियो र त्यो लागोस् पनि। धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि आइदिनु भयो, मसँग केही इन्टरभ्यू लिनुभयो, मैले जो जाने त्यही हजुरहरूलाई मैले वेदान्त कहेँ, होइन? आफ्नो के कुराहरू राखेँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अधिराज्यमा जति छौ कलाकार अथवा अरू जनता सबैजना छौ, सही र साँचो बाटो हिँड्देऊ। कसैको ज्यान मार्ने धम्की दिने, कसैको लुट्ने पाट्ने कसैले नगरिदेऊ। भगवान्सँग प्रार्थना गर, दुःख गर, मिहिनेतको फल खाऊ। म यति नै भन्छु। संसार कलाकारले यो बुढीले कस्तो बोली नभनिदिनु होला। सबै कलाकार क्षेत्रको सबै ठुला सानो जोसुकै भए पनि मेरो लागि सबै चाहिँ नि मानव हो, सबै माने हो, मलाई सबैको माया लाग्छ। यो जिन्दगी एक दिन जानै पर्छ, होइन? तर म सबैलाई कोटी कोटी नमस्कार, सबै जनतालाई, मिडियालाई, सबैलाई रोगभेद नलागोस्, सधैँभरि चाहिँ नि यस्तै हाँसी खुसीमा बस्न पाओस्। म यति भन्दै दुई हात जोडेर नमस्कार गर्छु।